यत्रो बडो च्याउ, आम्मा हो।
साँच्चै नै कटुसे हो यो? कटुसे च्याउ त।
उता
ल्याइदिनु।
लु, आजको हाम्रो ब्रेकफास्ट चाहिँ यस्तो छ, फ्राई राइस है, भुटेको भात भन्छ।
के गरी बसिरहेको छ? भुटेको भात।
हामीलाई चाहिँ खाजा, नानीलाई चाहिँ मैले आटाको थुक्पा बनाएर पनि अघि खुवाइसकेँ है। यो चाहिँ हाम्रो लागि तातो भुटेको भात ब्रेकफास्ट हुँदैछ हाम्रो चाहिँ।
फुस्रेछ बोका।
होइन।
हो त्यो।
माउको पाठा उयो भयो होला, यता आयो। हेर त भाइ, पाठा यतै आएछ।
ल।
बाबाले चिउरा खानुभयो, नानीले के खायो खाजा भनिदेऊ त।
आटाको थुक्पा।
नानी चाहिँ अलिक जाति भयो। खै गुड मर्निङ भनिदेऊ नि।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो व्यवसाय नमस्ते।
म चाहिँ बिमारी भएँ भन न,
म चाहिँ आज बिमारी भएँ।
बेसी बदमास गरेर। लु है, भात मम्मीको। अहिले चाहिँ तातो घाम लाग्यो, तातो घाम लाग्यो। अहिले चाहिँ कति 9 बज्यो। बिहानको मौसम है यस्तो मजाको भइरहेको छ, तातो। लु म चाहिँ भने एकछिन दोकान जाँदैछु है, भुस सकेर भुस लिनु। फेरि आज चाहिँ मरौ परेको छ नि त हाम्रो गाउँमा, त्यही भएर अलिअलि घरको कामहरू गरेर फेरि मरौमा सघाउनु जानुपर्छ है। माथि चुच्चो खसिरहनु भएको छ। म चाहिँ अहिले चाहिँ दोकान जाँदैछु, भुस सकेछ र भुस लिनु। घाम आयो आँखामै, घाम लागेर तातो भइरहेछ आज चाहिँ। अहिले चाहिँ भने हरियाली भयो है, आलु पलाएर यस्तो मजाले आलुबारी है, यस्तो मजाले पलायो यहाँ त आलु मटर, ट्याम्मै हरियाली देख्ने भयो है अब चाहिँ गाउँहरूमा। यहाँ पनि मटरलाई सिटा लगाएर यस्तो मजाले मटर पलाएर ड्याम्मै। यहाँ चाहिँ जाडो हुन्छ, चिसो। यहाँ चाहिँ कोपी रोपेर ड्याम्मै काकीहरूले यहाँ चाहिँ ड्याम्मै कोपी रोप्नुपर्छ, कोपीको बिरुवा। अनुस्की के गर्दैछु, किन बसेको? के फल पाकिराखेको छ ड्याम्मै, यस्तो मजाले। 15 केजी लानु पऱ्यो,
उहाँको 15 केजी 100 ग्राम रहेछ।
100 ग्राम त पुरा पनि होला नि त।
त्यो बोरा त त्यसै आउँछ क्या, 50 किलोमा पनि यही बोरा आउँछ।
बाबाले पनि मलाई अरू के लानु छ, अरू के लानु छ?
बोला न, तपाईँ आउनुहोस् भन्दा।
म चाहिँ भुस लिएर जाँदैछु, 15 केजी भुस बोकेर जाँदैछु जाडोमा दोकानबाट। ए हामी एकछिन मरौमा गएको है केटीहरू, पछाडि बहिनीहरू आउँदैछ, भाउजूहरू।
एकछिन गएको गाउँठाउँमा जानै पऱ्यो है मरौमा, त्यही भएर निस्केको। माथि चाहिँ भाउजूहरू काकीहरू हुनुहुन्छ। लमेतात माथि पर्खिरहेको छ हामीलाई काकीहरू चाहिँ। By, hello, by by, हामी गएको, bye bye guys, bye bye. आमा खतरा छ नि भाइको है। हामी घाम लाग्यो तातो बिहानै। आलुबारी हेर्नु न क्या मजाले आएको मोटर। मरौमा जानेहरू त सबै सेलायो त त्यहीँ, अन्त ऊ बस्यो त। ए दाउरा हेर्नु न,
कस्तो दामी है,
सुक्खा दाउरा खोजिरहेको छ।
यहाँ पसेको त सुदर्शनको दर्शन पो भयो।
हेलो मिस, हामी चाहिँ मरौ घर आइपुग्यो। साइराम।
सम्बन्ध हो। पच्चिसको आदिमा अगस्तसम्म पनि त्यहाँतिर काम गरिहिँड्यो।
सानो मान्छेले देखेँ नि त अगाडि नै।
कसले इक्वालमा बेल्दो रहेछ हेर्छु नि। औमा
केमा हालिदिनु यो चाहिँ? उयो नाङ्गो दिनु नि एउटा
केटीहरूले यहाँ बिगार्दैछ यहाँनिर काम।
पिठोमा चाहिँ राख्नु हुँदैन कि, नभए डल्ला उयो हुँदैन त। यसरी अलग्गै राख्नु, पिठोमा राखेर चाहिँ फुल्छ। मैले जस्तो राख त घरिभरि।
वा म बिचरा बाटै पाइनँ। अहिले त दामी बनाएको छ त, ठिकै दामी।
जे तिमीले खाएर छोड।
मिठो पकाएछ, मिठो पकाउनु भएछ भाइले आफूले। मिठो भयो, मिठो भएन भने त फेरि भन्नु पर्यो। साथीले सुन्तला फलेको छ अरे नि त, दिन्छु भनेर बोलाउँदैछ, हेर्नु पर्यो। सुन्तला टिप्दैछ ऊ माथि हो। दिदी सुन्तला खानु आएको, अस्ति पठाइदिन्छु अरे कि यसले। यो जोत्तुइ नै छ हौ, मालिक नि भएर त यसो पठाइदिएन, हामी अर्काको बारीमा त माग्नु भएन। हेलो बेबी, खै हेलो गर न हौ। पस्यो ठुल्ठुलो। ल सुन्तला क्या फलेको छ यहाँ चाहिँ, म बटुल्ने बस्छु।
यस्तो छ होइन।
यो लानु नि नानु, यो त दुईवटा पिस हो भने मलाई उहीँतिर भदैले नदिएको, साटौँ न भनेको नसाटेको। यो खाऊ न तिमी नानु हो, तिमीलाई त एउटा भए हुन्छ होला। ओइ बिना दाजुलाई पनि दिएको छ एउटा। के अरे फेरि भन् त, के सुन्तला चाहिँ यसको घरमा चाहिँ तिनवटा ठुल्ठुलो चाहिँ झारेन रहेछ कि, यत्रो यत्रो दियो है हामीलाई चाहिँ झारेर यत्रो यत्रो। अहिले भने चाहिँ घाम पनि पारी पुग्यो है। म चाहिँ अब एकछिन मरौमा गएको थिएँ, के गर्नु जानै पर्छ है गाउँठाउँमा मरौ परौ भएपछि। पाठाहरू चाहिँ तल खेल्दैछ। कस्तो जाडो हुनु थाल्यो हाम्रोतिर त। आएर पनि लुगासुगा फेरेर पनि है अब चाहिँ दानाहरू भिजाउनु पर्छ है, झिक्राहरू टिप्नु काम धेरै हुन्छ गाउँ बस्तीको काम। बाख्राहरू कराइराखेको, त्यही डरलाग्दो चिसो। मेरो चाहिँ काम दानाहरू भिजाउनु छ है, यहीँ झिक्राहरू टिप्नु। यत्रो भइगयो है हिजो बिहाको। आइज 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 मिन्ने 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 मिन्ने। अब यिनीहरू तिनवटाले चाहिँ मेरो फुल चाहिँ नाच्दैछ, तिनवटाले चाहिँ फुल चाहिँ केही राख्दैन। चाहिँ घाम पनि पारी पुग्यो है। अब मेरो चाहिँ बेलुकाको ड्युटी छ, यिनीहरूलाई थन्काउने है, कुखुराहरू छोप्ने, हाम्रो काम चाहिँ यस्तै छ है। अब दिउँसो चाहिँ मरौमा जाने काम थियो, आज चाहिँ आइज मैनी त मलाई छोप्नु लैजा भन्दैछ। यिनीहरू तिनवटाले मलाई वाक्कै लाउँछ। कम्ती मजा मजाको भएको छैन। कुखुराहरू छोप्नु छ है, बाख्राको माउहरू होल्नु, त्यस्तै हो अब गाउँ बस्तीको काम। यहीँ फन फन बेरेर केही छैन। अब तिमीहरूलाई थुन्छु, नानीहरूलाई दुध खुवाएर चाहिँ थुनिदिनु पऱ्यो नि त बाख्राहरू पनि है। यस्तै छ आज गाउँ बस्तीको काम है। अब रात पनि पर्दैछ, एकदम जाडो दिन भयो। बेलुकाको अन्तिम दुध खाँदैछ बाख्राले पनि। अब लु हिजो बिहाको पनि नाच्नु थाल्यो। बाख्राहरू पनि थुनथान बनाएर अब चाहिँ बेलुकाको ड्युटी खतम। चाहिँ बाख्राको दाना पाक्दैछ हाम्रो बेलुकाको यस्तो ड्युटी चाहिँ बिहान बेलुकै पकाउनुपर्छ बाख्रालाई चाहिँ। यत्रोबडे च्याउ, आम्मा हो, उतापट्टि देखाउनु त अगाडि।
साँच्चै नै कटुसे हो यो? कटुसे च्याउ त भन्नु त।
लु सिटाकी च्याउहरू हेर्नुहोस् है, आम्मामा कटुसे होइन हौ सिटाकी, ए होइन हौ काका,
कटुसे च्याउ, कटुसे च्याउ, लु कटुसे च्याउ हौ, कटुसे च्याउ हौ,
कटेसमै थिएछ हो रहेछ।
कहाँबाट ल्याउनु भएको, कहाँबाट ल्याउनु भएको?
मुढामा फुपाकोबाट।
नगर न नि।
अम्मा हो, लु पत्याइन मैले चाहिँ।
नपत्याएकै हो, कटुसे च्याउ हो।
हो नि।
साग मजाले पाइछ है। लु काकाले चाहिँ यो चाहिँ कसरी केजी अरे काका?
यहाँ चाहिँ ठुल्ठुलो दुईटा
1200।
1200 रुपियाँ केजी सिटाकी च्याउ। लु चाहियो भने अर्डर गर्नु होला।
म खान्छु ल।
यहाँ ल्याउ न,